स्ट्राटेजीको कुरा गर्ने हो भने मैले जे फलो गरेको छु मैले त्यही रिकमेन्ड गर्ने हो, जुन अरूबाट फरक हुनसक्छ, तर त्यो मेरो पर्सेप्सन हो होइन।
ओके ओके हजुर।
तैपनि मैले के रिकमेन्ड गर्छु भन्दा यदि लोकसेवाको तयारीमा आउनु चाहनुहुन्छ भने बरु एक साल ढिला स्टार्ट गर्नु, केही फरक पर्दैन। यदि 83मा हजुरको प्लान छ भने बरु 84मा स्टार्ट गर्नु, डजन्ट म्याटर। तर स्टार्ट गरिसकेपछि टाइम चाहिँ वेस्ट नगर्नु होइन। मैले धेरैलाई देखेको छु के भन्दा अब तयारी पनि गरेको छ, यता भनौँ न सोसियल मिडिया पनि धेरै एक्टिभ छ होइन, अनि ल हेरौँ न त यो वर्ष ट्राई गरौँ न त के थाहा भइहाल्छ, अनि हल्का हल्का सिरियस भएर नपढ्ने भन्न खोजेको मैले। त्यस्तो चाहिँ गर्नु हुँदैन। तयारीमा लागिसकेपछि आफूलाई सकेसम्म कट अफ गर्नु, आफ्नो त्यो सर्कलको रेडियसलाई घटाउनु। मैले के गरेँ भन्दा जुन दिनबाट मैले तयारी स्टार्ट गरेँ नि त्यही दिन मैले आफूसँग भएका सोसियल मिडिया मैले फेसबुक र मेसेन्जर अनइन्स्टल गरेँ। न त्यो न मसँग फेसबुक हुन्छ, न साथीहरूले मलाई सोध्छन् के गर्दैछौ, म साथीसँग टाढा हुन्छु भनौँ न, आफूलाई एकदम भनौँ न कट अफ गरेर राखेको मैले।
ओके हजुर।
सोसियल मिडियाको नाममा एउटा मसँग वाट्सएप र युट्युब मात्र थियो सर, त्योभन्दा बाहेक अरू केही थिएन। युट्युब भनेको पढाइकै मैले राखेको थिएँ त्यहाँबाट लोकसेवा मेटेरियल्सहरू चुज गर्नको लागि। अनि अब स्ट्राटेजीको कुरा गर्ने हो भने सुरु सुरुमा त सबैलाई गाह्रै हुने हो सर। मलाई पनि सुरुमा एकदमै गाह्रो भएको थियो। म बिएससी पढेको मान्छे साइन्सबाट यता आउनु भनेको त एकदम भनौँ स्विच गर्नु जस्तै भयो, गाह्रो भयो सुरु सुरुमा।
हजुर।
अब यताको शब्दावली उता कहिले नसुनेको, र सुरुबाट म अलिकति भनौँ न इङ्ग्लिस मिडियममै पढेको मान्छे भयो, यता सबै नेपालीमा फेरि तयारी गर्नु पऱ्यो मलाई। अलिक सुरुमा त गाह्रै भएको हो सर। तर मैले के गरेँ भन्दा मैले म्याक्सिमम् फोकस रिभिजनलाई गरेको।
ओके।
लाइक जिकेलाई यदि भनौँ न आफूले स्ट्रङ गराउने हो भने अब आफूसँग भएको बुकलाई एकचोटि दुईचोटि मैले 50चोटि कमसेकम त्यो जिकेको बुक चाहिँ पढेँ होला सर, एउटा बुकलाई।
ओके हजुर है।
र एकचोटि पढ्दा बुझिएन, 10चोटि पढ्दा केही न केही बुझिन्छ नि त। मैले 50चोटि पढे हो। मैले के रिकमेन्ड गर्छु, धेरै बुक चाहिँ पढ्नु हुँदैन सर। आफूसँग भएको बुकलाई म्याक्सिमम् टाइम रिभाइज चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अरू चाहिँ अब स्ट्रेस म्यानेजमेन्टको कुरा हुन्छ, मैले बिहान बेलुका चाहिँ मैले अनुलोम विलोम र कपालभाती चाहिँ गर्ने गर्थेँ दिनहुँ, बिहान पनि बेलुका पनि, बिहान पनि आधी घन्टा बेलुका पनि आधी घन्टा। मैले त्यसरी त्यो कस्तो हुँदो रहेछ भन्दा अनुलोम विलोमले हाम्रो त्यो स्ट्रेसलाई कम गराउँदो रहेछ र त्यो कन्सन्ट्रेसन पावर पनि अलिकति बढाउँदो रहेछ जस्तो मलाई लाग्छ सर।
ओके।
कन्सन्ट्रेसन पावर चाहिँ अनुलोम विलोमबाट बढ्दै गएको छ, त्यहाँबाट मेरो फोकस पनि बढ्थ्यो सर।
तपाईँ कति समय गर्नुहुन्थ्यो अनुलोम विलोम?
म बिहान आधी घन्टा र बेलुका लगभग आधी घन्टा गर्थेँ सर।
ओके।
अनि त्यही त अब सरहरूले लेखाइदिएको नोट मैले भनौँ न सरहरूले लेखाइदिएको नोट, प्रिभियस इयर क्वेसन्स र त्यसपछि कस्तो कस्तो क्वेसन्सहरू आउन सक्छ है, त्यसलाई समेटेर मैले नोट बनाएँ। मैले नोट बनाएर पढेको छ, सेकेन्ड पनि बनाएँ, थर्डको पनि बनाएँ र फोर्थको पनि बनाएको मैले नोट।
ओके।
नोट बनाइसकेपछि त्यो शब्दहरू आफ्नो भइदिन्छ सर। आफूले लेखेको नोट चाहिँ पढ्दाखेरि त्यो अलि छिटै बुझिन्छ जस्तो मलाई लाग्छ किताब पढ्नुभन्दा पनि।
ओके।
हुन त धेरै साथीहरूले किताबबाटै पढ्नुहुन्छ, त्यो उहाँहरूको स्टाइल होला। बट मैले के रिकमेन्ड गर्छु भन्दा यदि लोकसेवा पढ्न उस गर्नुहुन्छ भने नोट चाहिँ बनाउनु, सबैको नोट बनाउनु, सेकेन्डको पनि बनाउनु, थर्डको पनि बनाउनु र फोर्थको पनि बनाउनु र प्रिभियस इयर क्वेसन्सलाई म्याक्सिमम् प्र्याक्टिस गर्नु। र कस्तो फेरि कस्तो छ भन्दा सबै क्वेसन्सको एन्सर पनि नभेटिने सर।
ओके।
त्यस्तो मैले के अब त्यस्तो कन्डिसनमा मैले च्याट जिपिटी र जेमिनाईको युज गर्थेँ। अब उसले दिएको सबै कुरा त अब राइट त हुँदैन थियो, तर म्याक्सिमम् कुरा त्यहाँबाट पनि सिक्न मिल्थ्यो। मैले च्याट जिपिटी र जेमिनाईलाई एकदमै युज गरेको छ।
ओके।
र मक टेस्ट यदि तयारीमा हुनुहुन्छ भने म यही रिकमेन्ड गर्छु कि अब मक टेस्ट चाहिँ म्याक्सिमम् दिनु। मैले लगभग 50वटा मक टेस्ट चाहिँ दिएको थिएँ।
ओके। तर जुनमा तपाईँ धेरैमा फेल हुनुभयो होइन?
हजुर,
ओके। तर पछि रियल एक्जाममा चाहिँ you passed.
Yes sir.
Great.